राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले काठमाडौँ उपत्यका केन्द्रित जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम आज बिहान गौशालाबाट सुरु गरेको छ। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नारासहित सुरु भएको अभियान उपत्यकाका तिनै जिल्ला समेटेर सञ्चालन गरिएको पार्टीले जनाएको छ। पशुपतिनाथ मन्दिर प्रवेशद्वार नजिकै गौशालाबाट सुरु भएको यात्रा चावाहिल, जोरपाटी, साङ्खु, मुलपानी र पेप्सीकोला हुँदै भक्तपुरका विभिन्न स्थान पार गर्नेछ। त्यसपछि ललितपुरको पुलचोकमा पुगेर मध्याह्न विश्राम गर्ने कार्यक्रम रहेको छ। दोस्रो चरणमा कालीमाटी, टेकु, थापाथली, कृतिपुर, बल्खु, चन्द्रगिरी, स्वयम्भू, बालाजु, टोखा, बुढा नीलकण्ठ, बालुवाटार, नयाँ बानेश्वर, माइतीघर लगायतका स्थान हुँदै अन्ततः वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा पुगेर बेलुकी 6:30 बजे कार्यक्रम समापन हुनेछ। पार्टीका अनुसार अभियानको मुख्य उद्देश्य जनतासँग प्रत्यक्ष भेटघाट गर्दै जनसम्पर्क विस्तार गर्नु हो। उपत्यकाभर रास्वपाका नेता, कार्यकर्ता तथा समर्थकहरूको सक्रिय सहभागिता रहेको जनाएको छ। राजनीतिक गतिविधि तीव्र भइरहेका बेला रास्वपाको यो अभियानलाई आगामी रणनीतिसँग जोडेर हेरिएको छ।